नेपाली साहित्यको गहिराईसम्म पुग्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ, जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। मुक्तको संरक्षण, सम्वर्धन र विकासका लागि क्रियाशील कार्यक्रम मुक्तक आयाम, प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म नेपाल एफएम 91.8 मेगाहर्जसँगै नेपाल एफएम नेटवर्कबाट विभिन्न रेडियोहरूमा प्रत्यक्ष प्रसारण। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। केही नहुने रहेछ घातक अरू वचन बराबरको, देखिन त देखिँदैन पीरको आकार कर्ण बराबरको। केही नहुने रहेछ घातक अरू वचन बराबरको, देखिन त देखिँदैन पीरको आकार कर्ण बराबरको। तपाईँले मलाई रित्तै हिँडेको देख्नुभयो महोदय, तपाईँले मलाई रित्तै हिँडेको देख्नुभयो महोदय। केही नहुने रहेछ घातक अरू वचन बराबरको, देखिन त देखिँदैन पीरको आकार कर्ण बराबरको। तपाईँले मलाई रित्तै हिँडेको देख्नुभयो महोदय, मैले पीडाको भारी बोकेको छु टन बराबरको। सल्यान स्थायी ठेगाना हुने स्रष्टा थुमान राणा सिम्पलको यो मुक्तक वाचन गरेसँगै मुक्तक आयामको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई आजको कार्यक्रम मुक्तक आयामको 119औं श्रृङ्खलाबाट हार्दिक सुस्वागतम गर्न चाहन्छु। प्राविधिक मित्र दिनेश परियारको साथमा उपस्थित भएको छु म मधुसुदन घिमिरे। हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजेसम्म प्रसारित हुने रेडियो कार्यक्रम मुक्तक आयामलाई यहाँहरूले काठमाडौँबाट नेपाल एफएम 91.8 मेगाहर्जको फ्रिक्वेन्सीमा सुन्दै हुनुहुन्छ। त्यसै गरी रूपन्देहीको तिलोत्तमा एफएमबाट सुन्दै हुनुहुन्छ, पाल्पाको रेडियो मुक्तिनाथ, बर्दियाको साथी एफएम, बझाङको साइपाल एफएम, बझाङकै रेडियो साइपाल र केदार एफएमबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। रेडियोको आफ्नै आधिकारिक वेबसाइट लगइन गरेर पनि सुन्दै हुनुहुन्छ तपाईँहरूले। हाम्रो पात्रोमा गएर रेडियो सेक्सनभित्र रहेको रेडियोहरूमध्ये मैले उल्लेख गरेका रेडियोहरू ट्युन इन गरेर पनि सुन्न सक्नुहुनेछ। फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष लाइभ सुनिराख्नु भएको छ। त्यसै गरी युट्युबमा हामी छौँ। युट्युबमा मुक्तक आयाम भनेर सर्च गर्नुभयो भने त्यहाँबाट पनि हामीलाई तपाईँहरूले प्रत्यक्ष सुनिराख्नु भएको छ। आजको मुक्तक आयाममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नको निम्ति उपस्थित भएको छु म। योभन्दा अघिल्लो श्रृङ्खलामा मुक्तक स्रष्टासँग रहेर गरिएको कुराकानीलाई तपाईँहरूले सुन्नुभएको थियो। आजको यो श्रृङ्खलामा उत्कृष्ट 15 मुक्तकहरू मेरो हातमा रहेका छन्। मुक्तक आयामको फेसबुक पेजमा तपाईँहरूले सोमबार एउटा पोस्ट देख्नुभएको थियो, जुन पोस्टमा चाहिँ आगामी श्रृङ्खलाको लागि आफ्नो मुक्तक कमेन्ट गर्नुहोस् भनेर हामीले त्यहाँ लेखेका थियौँ। त्यही पोस्टमा आएका कमेन्टहरूबाट मैले उत्कृष्ट 15 मुक्तकहरू आजको यो श्रृङ्खलामा लिएर आएको छु। आज मैले उत्कृष्ट 15 मुक्तकहरू वाचन गर्नेछु। तपाईँहरूले साथ दिनुहुनेछ हाम्रो कार्यक्रम अन्त्यसम्म सुनेर भन्ने आशा राख्दछु। र सुरुवाती चरणमा मैले वाचन गरेर सुनाएको थिएँ यहाँहरूलाई थुमान राणा सिम्पलको मुक्तक, तपाईँले मलाई रित्तै हिँडेको देख्नुभयो महोदय, मैले पीडाको भारी बोकेको छु टन बराबरको। मुक्तकको अन्तिम दुई हरफ मैले थुमान राणा सिम्पलको मुक्तकबाट वाचन गरेँ। यो मुक्तक सुरुवाती चरणमा पनि मैले वाचन गरेको थिएँ। यो मुक्तक वाचनसँगै अन्य मुक्तकहरू वाचन गर्नको निम्ति अब कार्यक्रमको उठान भइसकेको छ। अब बाँकी भएका 14वटा मुक्तकहरूलाई मैले वाचन गर्छु। यहाँहरू पनि आफ्ना मुक्तकहरू कार्यक्रम मुक्तक आयामबाट वाचन होस् भन्ने चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। facebook.com/muktakayam यो हाम्रो पेज रहेको छ। यहाँ हामीले हरेक सोमबार एउटा पोस्ट राख्छौँ। त्यो पोस्टमा कमेन्ट गर्नुहोस्। कमेन्टबाट उत्कृष्ट 15 मुक्तकहरू छनौटको माध्यमद्वारा मैले हरेक साता लिएर आउने गर्दछु। आज हामीसँग उत्कृष्ट 15 मुक्तकहरू छन्। यिनै मुक्तकहरूलाई मैले आवाज दिएर कार्यक्रमको अन्त्यसम्म हामी यसरी नै अगाडि यात्रा गर्नेछौँ। सदा झैँ आज पनि दुईवटा गीत सङ्गीतहरूलाई मैले प्रसारण गर्नेछु, बजाउनेछु। यी गीत सङ्गीतहरू पनि यहाँहरूकै रोजाइमा रहेका गीत सङ्गीतहरू रहेका छन्। तपाईँहरूको रोजाइमा रहेका गीत सङ्गीतहरूलाई अबको क्रममा मैले बजाउन जाँदैछु। कार्यक्रमको सुरुवाती चरणमा यो पहिलो साङ्गीतिक आवाज यहाँनिर म राख्न चाहन्छु। यस पछाडि कार्यक्रम मुक्तक आयाम लिएर फेरि पनि आउँछु। तपाईँहरूका मुक्तकहरूलाई उत्कृष्ट 15बाट वाचन गर्नको निम्ति कार्यक्रम सँगै रहनुहोला, कतै नजानुहोला। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। सभ्य र मेहनती बन्दा खुसी हुने थियो, सभ्य र मेहनती बन्दा खुसी हुने थियो, गर्दाखेरि त्यत्रो काम धन्दा खुसी हुने थियो। सभ्य र मेहनती बन्दा खुसी हुने थियो, गर्दाखेरि त्यत्रो काम धन्दा खुसी हुने थियो। दुःखमा भाग्य मिल्छ कसरी विश्वास गर्नु, दुःखमा भाग्य मिल्छ कसरी विश्वास गर्नु, नत्र गधा सबैभन्दा खुसी हुने थियो। सङ्खुवा सभाका स्रष्टा निर्मल दर्जीको यो मुक्तक वाचन गरे। निर्मल दर्जीको यो मुक्तक वाचनसँगै यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नेपाल एफएम 91.8 मेगाहर्जबाट प्रसारित रेडियो कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ। देशभरिका विभिन्न रेडियोहरूबाट हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट पनि तपाईँले लाइभ सुन्दै हुनुहुन्छ। यति बेलाको क्रममा यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्दैछु। उत्कृष्ट 15 हाम्रो सेगमेन्ट रहेको छ। टप 15 मुक्तकबाट तपाईँले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। अबको क्रममा तेस्रो मुक्तक वाचन गर्छु र त्योभन्दा अगाडि एउटा जानकारी पनि दिन चाहन्छु। यहाँहरूले आफ्ना मुक्तकहरू पनि पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। facebook.com/muktakayam यो हाम्रो पेज रहेको छ। त्यहाँ तपाईँहरू जोडिनुहोस्, हामीलाई फलो गर्नुहोस् र हामीले हरेक सोमबार राख्ने पोस्टमा आफ्ना मुक्तकहरू कमेन्ट गर्नुहोस्। तिनै कमेन्टबाट आएका मुक्तकहरूबाट छनौट गरेर मैले उत्कृष्ट मुक्तकहरू हरेक साताको बिहिबार यसै समयमा वाचन गर्नको निम्ति उपस्थित हुने नै छु। अब हामी जाउँ तेस्रो मुक्तकतर्फ। मेरो हातमा रहेको छ तेस्रो मुक्तक। सरला खनाल हुनुहुन्छ, गोर्खाकी स्रष्टा सरला खनाल गोर्खाबाट यो मुक्तक हामीलाई पठाउनु भएको छ। तेस्रो मुक्तकको रूपमा वाचन गर्छु। गोर्खाबाट सरला खनालको मुक्तक यस प्रकार रहेको छ। चोट खाएको छु गनी गनी बन्न मन छैन, चोट खाएको छु गनी गनी बन्न मन छैन, हिँड्छु बरु पागल नै बनी बन्न मन छैन। चोट खाएको छु गनी गनी बन्न मन छैन, हिँड्छु बरु पागल नै बनी गन्न मन छैन। तिमीलाई चाहे तिम्रो मान्छे हुन सकिन, तिमीलाई चाहे तिम्रो मान्छे हुन सकिन, अब मलाई कसैको पनि बन्न मन छैन। मैले त जिन्दगीमा तिमीलाई मात्र चाहेको थिएँ, तिम्रै प्रतीक्षामा हर दिन हर रात यो सिङ्गो जिन्दगी बिताएको थिएँ। अब तिमी छैनौ र मलाई अब कसैको पनि भन्नु छैन। जिन्दगीमा धेरै चोटहरू भोगियो, गनी गनी चोटहरू प्राप्त गरेँ मैले। जिन्दगीले पागल बनाउन मात्र बाँकी छ, तर पागल नै स्वीकार्य छ मलाई। पागल बनेरै भए पनि जिन्दगीको अगाडिको यात्रा अगाडि बढाउला। तिमीलाई चाहे तर पनि तिम्रो मान्छे भन्न सकिनँ। केवल तिमीलाई मात्र चाहेको थिएँ जिन्दगीमा। तिमी मात्र एउटा यस्तो व्यक्ति थियौ जसलाई मैले मन मुटुबाट चाहेको थिएँ। तिमीलाई नै प्राप्त गर्न सकिनँ, त्यसैले अब मलाई कसैको पनि बन्नु छैन र बन्दिन पनि। यो मुक्तक मैले वाचन गरेँ गोर्खाकी साथी सरला खनाल। अब चौथो मुक्तक भरत बोहरा क्षितिज हुनुहुन्छ, डोटी उहाँको स्थायी ठेगाना, हाल भने साउदी अरेबियाबाट यो मुक्तक हामीलाई पठाउनु भएको छ। मुक्तक आयामलाई एकदमै माया गर्ने श्रोता पनि हुनुहुन्छ, मुक्तकहरू पठाइराख्नुहुन्छ। हुन त तपाईँहरू सम्पूर्ण श्रोताहरूले हामीलाई माया दिइराख्नु भएको छ। मुक्तक भने पठाउँदै रहनुहोला। सम्पूर्ण साथीहरूलाई यो जानकारी दिन चाहन्छु। फेसबुक पेज मुक्तक आयामबाट हामीलाई सम्पर्क राख्नुहोस्, त्यहाँ तपाईँहरूले पठाउन सक्नुहुनेछ। सोमबार राख्ने पोस्टमा आफ्ना मुक्तकहरू पठाउँदै गर्नुहोला। अहिलेको लागि चाहिँ म वाचन गर्छु भरत बोहरा क्षितिज, डोटी स्थायी ठेगाना भई साउदी अरेबियामा हुने स्रष्टाको मुक्तक अहिलेको लागि। जीवन सर्वस्व सुम्पेर शिरमा बस्न मन छ, जीवन सर्वस्व सुम्पेर शिरमा बस्न मन छ, तिम्रै कपालमा टाँसिएर शिरमा बस्न मन छ। जीवन सर्वस्व सुम्पेर शिरमा बस्न मन छ, तिम्रै कपालमा टाँसिएर शिरमा बस्न मन छ। मुटुमा राख्छु आँखामा राख्छु नभन न प्रिया, मुटुमा राख्छु आँखामा राख्छु नभन न प्रिया, मलाई त सिन्दुर बनेर शिरमा बस्न मन छ। भन्नेले त भन्छन् म तिमीलाई मुटुमा राख्छु, आँखामा राख्छु, मेरो हृदयमा छौ तिमी, मेरो मन मस्तिष्कभित्र कैद भएको छौ तिमी। तर पनि यो भन्दै गर्दा यो मुटुमा बस्ने मनमा बस्ने भन्दा पनि मलाई त शिरमा बस्न मन छ। तिम्रो शिरमा कहिले फुल बनेर बस्न मन छ, कहिले कपालमा टाँसिएर तपाईँ तिम्रै शिरमा सजिन मन छ। यो जिन्दगी सारा तिम्रै लागि हो, यो समर्पित गरिसकेको छु, सिङ्गो जीवन तिमीलाई नै समर्पण रहेको छ। सर्वस्व सुम्पिएर म तिम्रै हुन चाहन्छु र तिमीलाई आफ्नो बनाउन चाहन्छु। मुटुमा राख्छु, आँखामा राख्छु, त्यसैले पनि नभन प्रिया, मलाई त तिम्रो सिन्दुर बनेर तिम्रै शिरमा सजिन मन छ, तिम्रै शिरमा सदा सदाको लागि बस्न मन छ। भरत बोहरा क्षितिज आफ्नो मुक्तकबाट यी यस्तै कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो। डोटी उहाँको स्थायी ठेगाना, टाढाबाट हामीलाई मुक्तक पठाउनु भएको छ। हाल भने साउदी अरबमा हुनुहुन्छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। यति धेरै माया दिनुभएको छ, यस्तो मिठो साथ दिनुभएको छ। यो सहयात्रा अबको 10 बजीसम्म यसरी नै जारी रहनेछ। हामीलाई जुन कुनै माध्यमबाट सुन्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कार्यक्रम र कसरी सुन्दै हुनुहुन्छ प्रतिक्रिया दिँदै रहनुहोला। फेसबुकबाट अडियो लाइभ सुन्दै हुनुहुन्छ भने हाम्रो अडियोलाई सेयर गर्न नभुल्नुहोला र आफ्ना नजिकका मित्रहरूलाई मुक्तक आयाम सुन भनेर सुन्ने सल्लाह पनि दिन सक्नुहुन्छ। यो तपाईहरुलाई मैले अनुरोध गरेँ। पाँचौं मुक्तक वाचन गर्छु। वीरेन्द्र सायर हुनुहुन्छ, धेरै पछाडि उहाँको मुक्तक प्राप्त भएको छ। बझाङ उहाँको ठेगाना रहेको छ। बझाङ स्थायी ठेगाना हुने स्रष्टा वीरेन्द्र सायरको मुक्तकलाई अबको क्रममा वाचन गर्छु। उहाँको मुक्तक यस प्रकार रहेको छ। घृणा पाएर तिम्रो आँसु झर्छ कि भन्ने डरले हो, घृणा पाएर तिम्रो आँसु झर्छ कि भन्ने डरले हो, दिलमा बसेको मान्छे रुनु पर्छ कि भन्ने डरले हो। घृणा पाएर तिम्रो आँसु झर्छ कि भन्ने डरले हो, दिलमा बसेको मान्छे रुनु पर्छ कि भन्ने डरले हो। नत्र तिमी पराइकी भयो भनेर गुनासो गर्ने थिएन, नत्र तिमी पराइकी भयो भनेर गुनासो गर्ने थिएन, मभन्दा उसले माया कम गर्छ कि भन्ने डरले हो। मैले तिमीलाई जे जति माया गर्छु, जुन तरिकाबाट जसरी माया दिन्छु, त्योभन्दा कम माया, त्योभन्दा केही कम अरूले दिन्छन् कि भन्ने डर लाग्छ मलाई। मसँगै रहनुपर्छ भन्ने दावा म कहिल्यै पनि गर्दिनँ। तिमी आफ्नो जिन्दगी मसँगै समर्पित गर्नुपर्छ भनेर पनि भन्दिनँ। मसँगै बस, मसँगै बाँच पनि भन्दिनँ। तर यति चाहिँ भन्छु, मैले गर्ने मायाभन्दा तिमीलाई अरूले नै गर्ने माया बढोस्। मैले जे जति माया गर्छु तिमीलाई, योभन्दा माया कहिल्यै पनि कम नहोस् तिम्रो मान्छेले गर्ने माया। तिमी पराइकी भयो भनेर कहिल्यै पनि गुनासो गर्ने थिइनँ मैले। तर मेरो डर यति हो, कारण यति हो, मभन्दा उसले माया कम गर्छ कि भन्ने डर सधैँभरि भइरहन्छ। किनकि म त तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो खुसी देख्ने मान्छे। मभन्दा धेरै माया गर्ने मान्छे छ भने मलाई कुनै गुनासो हुने छैन, कुनै डर चिन्ता हुने छैन। तिमी जोसँग पनि बाँच्न सक्छौ निर्धक्क भएर। वीरेन्द्र सायरको मुक्तक वाचन गरे। धन्यवाद दिन चाहन्छु वीरेन्द्र सायरलाई, बझाङबाट हुनुहुन्छ। छैटौँ मुक्तकतर्फ हामी लाग्दैछौँ। यति बेलाको क्रममा छेत्री किरण निर्दोषी हुनुहुन्छ। पहिलो पटक उहाँको मुक्तक वाचन गर्दैछु। छेत्री किरण निर्दोषी, बिस्कोट नगरपालिका 8, रुकुम पश्चिमबाट हुनुहुन्छ। उहाँको मुक्तक वाचन गर्छु। छेत्री किरण निर्दोषी। छुट्नै नसक्ने के होला कारण तिमी र म, छुट्नै नसक्ने के होला कारण तिमी र म, बन्नुपर्छ बाँचुन्जेल साधारण तिमी र म। छुट्नै नसक्ने के होला कारण तिमी र म, बन्नुपर्छ बाँचुन्जेल साधारण तिमी र म। माया पनि यस्तो होस् दुनियाँको सामु, माया पनि यस्तो होस् दुनियाँको सामु, आफै लिन सक्छौ उदाहरण तिमी र म। माया त यस्तो होस् कहिल्यै नघट्ने होस् भन्ने एउटा गीतको मलाई सम्झना हुन्छ यहाँनिर। माया पनि यस्तो होस् दुनियाँको सामु, कहिलेकाहीँ दुनियाँलाई देखाउनु पर्ने रहेछ, हाम्रो सम्बन्धहरू दुनियाँलाई देखाउनु पर्छ। हाम्रो माया, एकअर्काप्रतिको भरोसा, एक अर्काले गर्ने एकअर्कालाई प्रेम, जति पनि आस्था छ, जुन सद्भाव छ हामी बीच, त्यो हामीले दुनियाँलाई देखाउनुपर्छ। किनकि दुनियाँ त हाम्रो कुरा काट्नमा तल्लीन छ, दुनियाँ त हामीलाई नराम्रो देखाउनमै अक्सर अगाडि बढिरहेछ। त्यही भएर पनि साधारण जिन्दगी बिताउनुपर्छ तिमी र म। छुट्नै नसक्ने एउटा सम्बन्ध गाँस्नुपर्छ तिमीले र मैले। माया पनि यस्तो होस् भन्ने कुरा त दुनियाँले हामीबाट लियोस्, हामीलाई उदाहरणको रूपमा हेरोस्। हामी आफैले आफूलाई एउटा उदाहरणीय सम्बन्ध बनाउन सक्नुपर्छ। त्यस पछाडि दुनियाँ पनि चुप हुनेछ हामीलाई देखेर। दुनियाँले कहिल्यै पनि औँला उठाउन सक्ने छैन हाम्रो प्रेमलाई लिएर, हाम्रो सम्बन्धलाई लिएर। बिस्कोट 8 रुकुम पश्चिमबाट छेत्री किरण निर्दोषीको मैले मुक्तक वाचन गरेँ। उहाँको मुक्तक पहिलो पटक प्राप्त भएको छ मलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सातौं मुक्तक वाचन गर्छु। प्रजित कुँवर हुनुहुन्छ, 14 सेख्रे स्याङ्जाका स्रष्टा। उहाँको मुक्तक वाचन गर्छु। चुनावी सन्दर्भ पछाडि देशमा निम्तिएको परिस्थितिलाई चाहिँ यहाँबाट व्यङ्ग्य गर्दै हुनुहुन्छ। मुक्तक नै हामी वाचन गरौँ। कार्यमा भएर तल्लीन विमान खाडी जान्छ, कार्यमा भएर तल्लीन विमान खाडी जान्छ, नरोकी यात्रा एकछिन विमान खाडी जान्छ। कार्यमा भएर तल्लीन विमान खाडी जान्छ, नरोकी यात्रा एकछिन विमान खाडी जान्छ। चुनावको रमझम सकियो अब मेरो देशको, चुनावको रमझम सकियो अब मेरो देशको, जवान बोकेर हर दिन विमान खाडीमा जान्छ। चुनाव आउँदाखेरि एक खालको रमझम देशभरि रूपमा चाहिँ हामीले त्यो देखेका थियौँ। त्यो रमझमकै निम्ति, चुनावी माहौल राम्रो बनाउनकै निम्ति कतिपय व्यक्तिहरू आफ्नो देशमा फर्कनुभयो भोट हाल्नकै निम्ति। अब फेरि पनि त्यो भोट हाल्ने प्रक्रिया सकिएको छ। कोही व्यक्तिहरूलाई हामीले जिताएका छौँ, कुनै पनि गुनासो नगरिकन हाम्रा जवान युवाहरू फेरि पनि खाडीमा गएका छन्, खाडीको बाटो प्रस्थान गरेका छन्। कारण त्यही नै हो, देशमा भइरहेको व्याप्त बेरोजगारीको समस्या, दुःख पीडा, हरेक कुराको हाहाकार। यी कुराहरूलाई चिर्नको निम्ति भए पनि हामीले विदेशको बाटो रोज्नुपर्ने रहेछ, देशभन्दा टाढा हुनुपर्ने रहेछ। यस्तै भन्दै हुनुहुन्छ आफ्नो मुक्तकबाट प्रजित कुँवर स्याङ्जाबाट हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आठौँ मुक्तक वाचन गर्छु। अर्का स्रष्टा को हुनुहुन्छ त? आठौँ मुक्तकको रूपमा मेरो हातमा प्राप्त भएको छ मुक्तक मिना घिमिरे हुनुहुन्छ, पाँच थर फिदिमकी साथी मिना घिमिरेको मुक्तकलाई मैले वाचन गर्छु आठौँ मुक्तकको रूपमा। तरेर भए पनि कैयौँ जङ्गार आफ्नै नाममा गर्नेछु, तरेर भए पनि कैयौँ जङ्गार आफ्नै नाम गर्नेछु, एक दुई साल पर्खी सरकार आफ्नै नाम गर्नेछु। तरेर भए पनि कैयौँ जङ्गार आफ्नै नाम गर्नेछु, एक दुई साल पर्खी सरकार आफ्नै नाम गर्नेछु। बिन्ती मलाई परदेश जाने अनुमति दिनु आमा, बिन्ती मलाई परदेश जाने अनुमति दिनु आमा, फर्किएपछि सिंहदरबार आफ्नै नाम गर्नेछु। यो सरकारलाई एक खालको चुनौती हो। यही चुनौती पेश गर्न पनि म परदेश जानै पर्छ, केही कमाउनै पर्छ। त्यसैले पनि आमा मलाई परदेश जाने अनुमति दिनुहोस्। तपाईँको अनुमति भयो भने म बाहिर जानेछु, घरबाट टाढा त आउँला केही क्षण, तपाईँको माया स्नेह सद्भावबाट वञ्चित रहौँला केही समय, तर पनि सिंहदरबार आफ्नै बनाउनु छ मलाई। त्यसको खातिर परदेश जानै पर्ने हुन्छ, पैसा कमाउनै पर्ने हुन्छ, देशको व्यथिति, देशमा भएको समस्यालाई चिर्नुपर्ने हुन्छ। मिना घिमिरे पाँचथर फिदिमबाट यो मुक्तक प्राप्त भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को श्रृङ्खलामा पनि मुक्तक हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ।
आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ मुक्तक आयाम, तपाईँहरूकै प्रिय कार्यक्रम। मुक्तकलाई मन पराउने जो जति साथीहरू हुनुहुन्छ उहाँहरूको मन मुटुमा बस्न सफल भएको छ भन्ने मलाई लागेको छ। कार्यक्रमलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ भने अडियोको सेयर गर्न नभुल्नुहोला। रेडियोबाट सुन्ने श्रोताहरूको लागि आफ्ना नजिकका मित्रहरूलाई कार्यक्रम सुन्ने सल्लाह दिन सक्नुहुनेछ। आजको कार्यक्रममा उत्कृष्ट 15 मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई छनौटको माध्यमद्वारा उत्कृष्ट 15 मुक्तक, टप 15 मुक्तकलाई मैले आजको श्रृङ्खलामा लिएर आएको छु। यहाँहरू पनि आफ्ना मुक्तकहरू हाम्रो कार्यक्रमबाट प्रसारित होस् भन्ने चाहनुहुन्छ भने, कार्यक्रमबाट वाचन होस् भन्ने चाहनुहुन्छ भने कृपया मुक्तक आयाम नामको फेसबुक पेजमा सम्पर्क राख्न सक्नुहुनेछ। MUKTAK space AAYAM यो हाम्रो पेज रहेको छ, यहाँ सम्पर्क राख्नुहोस्। हामीले हरेक सोमबार राख्ने पोस्टमा कमेन्ट गर्नुहोस्। तिनै कमेन्टमा आएका मुक्तकहरूबाट मैले तपाईँहरूलाई मुक्तक वाचन गरेर यसरी नै सुनाउनेछु। र साङ्गीतिक आवाजहरू पनि हामी केवल दुईवटा मात्र साङ्गीतिक आवाज राख्छौँ हरेक श्रृङ्खलामा, त्यो पनि यहाँहरूकै रोजाइमा रहेको गीत सङ्गीतहरू हामीले सुनिरहेका छौँ। नौौँ मुक्तक वाचन गर्छु अहिलेको लागि। लोकराज जैसी हुनुहुन्छ, लम्की चुहा 4 कैलाली उहाँको ठेगाना, उहाँको स्थायी ठेगाना लम्की चुहा 4 कैलाली, हाल भने भारतमा हुनुहुन्छ। लोकराज जैसीको मुक्तक मुक्तक आयाममा नौौँ मुक्तकको रूपमा वाचन गर्छु। निभ्नै लागेको हो दियो नसोच्नु, निभ्नै लागेको हो दियो नसोच्नु, छैन बाँकी सबै रित्तियो नसोच्नु। निभ्नै लागेको हो दियो नसोच्नु, छैन बाँकी सबै रित्तियो नसोच्नु। म केही दिन मात्र ओझेल भएको हुँ, म केही दिन मात्र ओझेल भएको हुँ, मलाई यति सजिलै सकियो नसोच्नु। जिन्दगीको कठिन परिस्थितिबाट गुज्रिँदै गर्दा केही दिन ओझेल पर्नुपर्छ हामी। कहिलेकाहीँ समय त्यस्तै आइदिन्छ, चुनौतीपूर्ण समयलाई हामीले जुन कुनै तरिकाबाट भए पनि त्यसलाई सामना गर्नु नै छ। यो दुनियाँले ठानिरहेको होला दियो निभिरहेको छ, अब बलेको दियो निभ्नेछ कुन दिन, यस्तै यस्तै ठान्दै होला दुनियाँले। मेरो वरिपरि भएका मान्छेहरूले यिनै कुराहरू ठानिरहेको हुन सक्छन्। सबै सकियो होला, यसको हर कुराहरू रित्तिसकेको छ भनेर पनि नठाने हुन्छ, त्यस्तो महसुस नगरे हुन्छ। म केही दिन ओझेल मात्र परेको हुँ, केही समयको लागि हराएको हुँ, तर म यति सजिलै सकिने व्यक्ति होइन। यति सजिलै मलाई सकियो भनेर कहिल्यै पनि नसोच्नु, यो दुनियाँको लागि चुनौती हुनेछ। लोकराज जैसी, लम्की चुवा 4 कैलालीबाट यो मुक्तक प्राप्त भएको छ। हाल भने उहाँ भारतमा हुनुहुन्छ। दशौं मुक्तक वाचन गर्छु। मुक्तक आयाममा पहिलो पटक उहाँको मुक्तक वाचन गर्दैछु। निवेश थापा निभु हुनुहुन्छ। निवेश थापा पहिलो पटक उहाँले हामीलाई मुक्तक पठाउनु भएको छ। कैलाली धनगढी उहाँको स्थायी ठेगाना रहेको छ। निवेश थापा निभुको मुक्तकलाई मुक्तक आयाममा वाचन गर्छु अहिलेको क्रममा। भेट्यौ होला मभन्दा भिन्न अरू के भनम, भेट्यौ होला मभन्दा भिन्न अरू के भनम, सम्झिँदा नि हुन्छ मन खिन्न अरू के भनम। भेट्यौ होला मभन्दा भिन्न अरू के भनम, सम्झिँदा नि हुन्छ मन खिन्न अरू के भनम। तिमीले पर्खाउँदै गयौ अनि म पर्खिँदै गएँ, तिमीले पर्खाउँदै गयौ अनि म पर्खिँदै गएँ, तिमी बसेको मुटु अरू कसैलाई दिन्न अरू के भनम। जिन्दगीको यात्रामा मभन्दा फरक मान्छे, मभन्दा भिन्न मान्छे भेट्यौ होला तिमीले। म के भनौँ, म केही पनि भन्न सक्दिनँ यसमा। तर यो कुरा सम्झिन्छु भित्रबाट मन मुटु जलेर आउँछ भनिन्छ नि, मुटु पनि जल्छ कहिलेकाहीँ, आगो बल्छ भनेर। ठ्याक्कै मलाई यस्तै हुन्छ। तिमीले पर्खाउँदै गयौ, मैले चाहिँ पर्खिरहेँ, तिम्रै प्रतीक्षामा बसेँ, दिन गने रात गने, हाम्रो मिलन फेरि कहिले हुन्छ भन्दै बसेँ। तर तिमी त अन्त कतै गयौ, मभन्दा टाढा गयौ, मभन्दा फरक मान्छे, मभन्दा भिन्न मान्छे खोजेर गयौ। तैपनि यो जिन्दगी उस्तै छ, तिम्रै निम्ति पर्खिरहेको छ, तिमी कतैबाट आउँछौ कि भन्ने झिनो आशा बोकेको छ। तिमी बसेको मुटु अरूलाई दिन सक्दिनँ म, योभन्दा अरू के भनौँ। यो मुटु तिम्रै नाममा समर्पित छ, अर्कैको नाममा नामसारी गर्न सक्दिनँ। निवेश थापा निभुको मुक्तकलाई मैले वाचन गरेँ। कैलाली धनगढीबाट हुनुहुन्छ। 11औं मुक्तक वाचन गर्छु। 11औं मुक्तक पछाडि थोरै विश्राम लिन्छौँ। मुक्तक पनि लगातार रूपमा वाचन भइरहेका छन् र एउटा साङ्गीतिक आवाज मैले जोड्नेछु। अहिलेको लागि 11औं मुक्तकको रूपमा एकल यात्री जोशी जगत हुनुहुन्छ, कैलाली उहाँको स्थायी ठेगाना, हाल भने भारतमा छु भनेर लेख्नुभएको छ। एकल यात्री जोशी जगतको मुक्तक वाचन गर्छु। गरिरहन्छौ मुटुमा प्रहार के पो हुने हो, गरिरहन्छौ मुटुमा प्रहार के पो हुने हो, डर लाग्छ बारम्बार के पो हुने हो। गरिरहन्छौ मुटुमा प्रहार के पो हुने हो, डर लाग्छ बारम्बार के पो हुने हो। यही कुराले दिनदिनै सताइरहन्छ, यही कुराले दिनदिनै सताइरहन्छ, जीवनको पहिलो प्यार के पो हुने हो। पहिलो पहिलो माया भुल्न गाह्रो हुन्छ, त्यो पहिलो प्यार पहिलो नबनोस् बरु अन्तिम प्यार बनोस् भन्ने कामना हर कोहीलाई हुन्छ। जिन्दगीको पहिलो प्यार कतै टुट्ला कि, पहिलो प्यार कतै छुट्ला कि भन्ने डर मनमा सँगालेर बसिराख्दा यही कुराले दिनदिनै सताइरहन्छ। त्यसैले पनि तिमीले थोरै रुखो वचन बोल्दा, मुटुमा थोरै प्रहार मात्र गर्दा पनि मलाई असाध्यै डर लाग्छ। तिमी कतै गुम्छौ कि भन्ने सन्तासले मलाई सताउँछ। जीवनको पहिलो प्यारलाई मैले अन्तिम प्यार बनाउन चाहन्छु। त्यसैले पनि मलाई साथ देऊ, जीवनभर मसँगै सहयात्रा गर भन्न चाहन्छु। एकल यात्री जोशी जगत, कैलाली, हाल भारतबाट हुनुहुन्छ। उहाँको मुक्तकलाई मैले वाचन गरेँ। मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ। कार्यक्रमको अन्त्यसम्म चाहिँ हामीले सुन्नुहोला। कार्यक्रमको अन्त्यतिर हामी चाहिँ रहेका छौँ र अन्तिममा रहेका बाँकी मुक्तकहरू वाचन गर्छु। त्योभन्दा अगाडि एउटा साङ्गीतिक आवाज, कार्यक्रमको लागि अन्तिम साङ्गीतिक आवाज सुनौ, त्यस पछाडि बाँकी भएका मुक्तकहरू लिएर आउँछु। कतै तपाईँका मुक्तकहरू पनि पर्न सकेका हुन सक्छन्। कार्यक्रमलाई चाहिँ सुन्दै रहनुहोला। आउँछु एकैछिनमा संसार घुमी मेरी आमालाई देख्दा, आउँछु एकैछिनमा संसार घुमी मेरी आमालाई देख्दा, लाग्छ सकुला आकाश चुमी मेरी आमालाई देख्दा। आउँछु एकैछिनमा संसार घुमी मेरी आमालाई देख्दा, लाग्छ सकुला संसार चुमी मेरी आमालाई देख्दा। म रित्तो कागज झैँ हुन्छु खाली खाली आमा नहुँदा, म रित्तो कागज झैँ हुन्छु खाली खाली आमा नहुँदा, रङ्गिन्छ मेरो जिन्दगीको पृष्ठभूमि मेरी आमालाई देख्दा। बझाङका स्रष्टा दर्शन बोहराको यो मुक्तक मैले वाचन गरेँ। बझाङबाट हुनुहुन्थ्यो दर्शन बोहरा। हामीलाई मुक्तक आयामका लागि मुक्तक पठाउनु भएको थियो। यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको अन्त्यतिर हामी आएका छौँ। अब बाँकी भएका केही मुक्तकहरूलाई वाचन गर्छु यो अन्तिम खण्डमा। रेडियो कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ नेपाल FM 91.8 megahertz काठमाडौँसँगै रूपन्देहीको तिलोत्तमा FM, पाल्पाको रेडियो मुक्तिनाथ, बर्दियाको साथी FM, बझाङको साइपाल FM, बझाङको रेडियो बझाङ र बझाङकै केदार एफएमबाट हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। इन्टरनेट अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ। हाम्रो पात्रो मोबाइल एपभित्रको रेडियो सेक्सनबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। अनि फेसबुक लाइभ पनि हामी रहेका छौँ, facebook.com/muktakayam, त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा श्रवण गरिरहनु भएको छ। कृपया भिडियोको सेयर गर्न पनि नभुल्नुहोला र युट्युबमा कार्यक्रम मुक्तक आयाम खोजेर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। अबको लागि अन्त्य अन्त्यतिर आएको छु। बाँकी भएका 13औं, 14औं र 15औं मुक्तक वाचन गर्छु। 13औं मुक्तक रूपमा उत्कृष्ट 15बाट जगत थापाको मुक्तक मेरो हातमा प्राप्त भएको छ। थलरा 2 बझाङका स्रष्टा जगत थापाको मुक्तकलाई अहिलेको लागि यहाँहरू समक्ष वाचन गर्छु। तिमीलाई दुःख कष्ट पीर नपरोस् यति चाहन्छु, तिमीलाई दुःख कष्ट पीर नपरोस् यति चाहन्छु, आँसु झर्नु परे पनि बरु मेरै झरोस् यति चाहन्छु। तिमीलाई दुःख कष्ट पीर नपरोस् यति चाहन्छु, आँसु झर्नु परे पनि बरु मेरै झरोस् यति चाहन्छु। तिमीले मलाई छोडेकोमा केही गुनासो छैन प्रिया, तिमीले मलाई छोडेकोमा केही गुनासो छैन प्रिया, मैले भन्दा बढी माया उसले गरोस् यति चाहन्छु। कहिलेकाहीँ जिन्दगीमा प्रेम गरिन्छ, त्यो प्रेमबाट धोका पाइन्छ, बिछोड सृजना हुन्छ, तैपनि कहिलेकाहीँ हामीलाई कुनै गुनासो हुँदैन। कारण एउटै हुन्छ, कसैको खुसी देख्छौँ हामी, कोही खुसी हुन्छ भने आफूले माया गरेको व्यक्ति, अझै भनौँ त्यो प्रिय मान्छे खुसी हुन्छ भने अन्य सबै कुराहरू फिक्का महसुस हुने रहेछ। त्यसैले पनि आँसु झर्नु परे पनि बरु मेरै झरोस्, रुनु परे पनि बरु मै रुन्छु प्रिया, तिमीलाई दुःख कष्ट पीर कहिल्यै पनि जिन्दगीमा नपरोस्। मलाई तिमीले छोडेकोमा म कुनै गुनासो गर्दिनँ तिमीलाई। मैले भन्दा माया बरु त्यो व्यक्तिले गरोस्, मैले भन्दा साथ त्यो व्यक्तिले दियोस्, यति चाहन्छु म। जगत थापा थलारा 2 बझाङबाट हुनुहुन्छ, उहाँको मुक्तकलाई वाचन गरेँ। 14औं मुक्तक वाचन गर्छु। सत्यग्लान तामाङ ग्याङलेक गाउँपालिका 2 सिन्धुलीबाट हुनुहुन्छ। सत्यग्लान तामाङको 14औं मुक्तकको रूपमा वाचन गर्छु। मुक्तक यस प्रकार रहेको छ। हरेक रात हरेक दिन उनकै यादमा हुन्छु, हरेक रात हरेक दिन उनकै यादमा हुन्छु, भुल्नै सक्दिनँ एकछिन उनकै यादमा हुन्छु। हरेक रात हरेक दिन उनकै यादमा हुन्छु, भुल्नै सक्दिनँ एकछिन उनकै यादमा हुन्छु। ऊ मेरो छाया पनि हेर्न चाहन्न रे अचेल, ऊ मेरो छाया पनि हेर्न चाहन्न रे अचेल, म भने सधैँ किन उनकै यादमा हुन्छु। कोही व्यक्ति हुन्छ, त्यसले आफूलाई त घृणा गर्छ गर्छ, आफूलाई त मन पराउँदैन पराउँदैन, तर पनि आफ्नो छायासम्म पनि त्यो देख्न चाहन्न। मेरो छाया देख्न नचाहने मान्छे उसकै यादमा म डुबिरहेको हुन्छु। हर दिन हर रात उसको याद आइरहेको हुन्छ मलाई, जसलाई एकैछिन पनि म भुल्न सक्दिनँ। त्यही व्यक्ति मेरो छायासम्म पनि देख्न चाहन्न, मेरो छाया पनि हेर्न चाहन्न उसले। म भने सधैँभरि किन होला उनकै यादमा हुने, उसकै सम्झनामा डुबिरहने। यस्तै यस्तै प्रश्न गर्दै हुनुहुन्छ आफ्नो मुक्तकबाट। यो खालको भाव यो मुक्तकबाट आएको छ। सत्यग्लान तामाङ ग्याङलेक गाउँपालिका 2 सिन्धुलीबाट हुनुहुन्छ। उत्कृष्ट 15 मुक्तक वाचन गरिरहेको छु। यहाँहरू पनि यसरी नै आफ्ना मुक्तकहरू वाचन होस् भन्ने चाहनुहुन्छ भने हामीलाई फटाफट सम्पर्क गर्नुहोला। सम्पर्क गर्नको लागि फेसबुक पेज मुक्तक आयाममा जानुहोस्, त्यहाँ हामीले पोस्ट राख्छौँ, त्यहाँनिर कमेन्ट गर्नुहोस्। छनौट गरेर उत्कृष्ट 15 मुक्तकहरू मैले वाचन गर्नको निम्ति हरेक बिहिबार यसै समयमा उपस्थित हुन्छु। अब भने 15औं तथा अन्तिम मुक्तक रहेको छ। को हुनुहुन्छ त आजको लागि अन्तिम मुक्तक पठाउनु हुने स्रष्टा अथवा भनौँ छनौटमा पर्नुभएको स्रष्टा? उहाँको मुक्तक रहेको छ जीटी तेज बलायर। उत्कृष्ट 15बाट अन्तिम मुक्तक लिँदैछु। जीटी तेज बलायर, आदर्श गाउँपालिका 4 डोटी उहाँको स्थायी ठेगाना, हाल दक्षिण भारत केरलामा हुनुहुन्छ। डोटी स्थायी ठेगाना भई भारतमा हुने स्रष्टा जीटी तेज बलायरको मुक्तकलाई अन्तिम मुक्तकको रूपमा वाचन गर्छु। कहिलेसम्म गर्छ हेरौँ हर बखत गरिरहेको छ, कहिलेसम्म गर्छ हेरौँ हर बखत गरिरहेको छ, एकपछि अर्को गर्दै सबै जफत गरिरहेको छ। कहिलेसम्म गर्छ हेरौँ हर बखत गरिरहेकै छ, एकपछि अर्को गर्दै सबै जफत गरिरहेकै छ। हिराले हिरा काट्छ भने जस्तै मलाई पनि, हिराले हिरा काट्छ भने जस्तै मलाई पनि, एउटा पीडा भुल्न अर्को पीडाले मद्दत गरिरहेको छ। पीडा भुलाउन पनि पीडा नै चाहिने रहेछ, दुःख भुलाउन दुःखकै सहायता हामीले लिनुपर्ने रहेछ। पीडालाई भुलाउनको लागि पीडाकै सहारामा अहिले म बाँचिरहेको छु। एकपछि अर्को गर्दै जिन्दगीका सबै सपनाहरू जफत हुँदैछन् बिस्तारै। कहिलेसम्म यो खालको परिस्थिति सृजना हुन्छ म हेरिरहनेछु। जिन्दगी कहिलेसम्म यस्तो हुन्छ म महसुस गरिरहनेछु। हिराले हिरा काट्छ भने जस्तै एउटा पीडा भुल्नलाई अर्को पीडाको मद्दत आज म लिँदैछु। त्यही पीडाको सहारामा उक्लिएर आफ्नो पीडा भुलाउने प्रयास गर्दैछु। जीटी तेज बलायर हुनुहुन्छ, उहाँको मुक्तक वाचन गरे। आदर्श गाउँपालिका 4 डोटी स्थायी ठेगाना भई भारतमा हुनुहुन्छ उहाँ। उत्कृष्ट 15बाट 15वटा मुक्तकहरू वाचन गरे। 15जना साथीहरूका मुक्तकलाई मैले वाचन गरेँ। उहाँहरूका मुक्तकहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अर्को श्रृङ्खलामा तपाईँहरूका मुक्तकहरूलाई वाचन गर्छु। कहिलेकाहीँ तपाईँहरूले मुक्तक पठाउनु भएको हुन्छ, त्यो मुक्तकहरू राम्रो हुँदाहुँदै पनि छनौट गर्दाखेरि त्यो छनौटको एउटा प्रक्रिया न हो, त्यो पालना गर्दाखेरि चाहिँ अर्को मुक्तक चाहिँ ओझेल पर्ने हुन्छ अथवा भनौँ त्यो मुक्तक चाहिँ वाचन हुँदैन। त्यो भएको हुँदाखेरि त्यो मुक्तक चाहिँ राम्रो भएन, त्यसैले वाचन भएन नठान्नुहोला। त्यही मुक्तक तपाईँहरूले फेरि पठाउँदा पनि फरक पर्दैन, त्यही मुक्तकहरू जुन चाहिँ उत्कृष्ट 15बाट वाचन भएका छैनन्। उत्कृष्ट 15मा वाचन नभएका मुक्तकहरूलाई तपाईँले अगाडि कमेन्ट गर्नुभएको थियो भने पनि फेरि पनि कमेन्ट गर्नुहोला मुक्तक आयामको सोमबारको पोस्टमा, र तिनै मुक्तकहरूलाई मैले फेरि पनि वाचन गर्नेछु। छनौटबाट उत्कृष्ट 15 मुक्तक मैले लिएर आउनेछु। मुक्तक पठाउनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र मुक्तक आयाम सुनेर साथ दिनुभयो, यतिन्जेलसम्म रहेर हामीलाई साथ दिनुहुने सम्पूर्ण श्रोताहरूप्रति आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।